हाम्रो हरेक बिहान हतारबाट सुरु हुँदैन, धैर्यबाट सुरु हुन्छ। सेरेब्रल पाल्सी भएका बच्चाहरूको हेरचाह हतारमा हुँदैन। उनीहरूलाई हामीले दिन सक्ने भनेकै समय हो। उठाउनेदेखि लिएर सानो सानो हेरचाहसम्म हरेक कुरामा समय चाहिन्छ, माया चाहिन्छ। केयर गिभिङले बिस्तारै बाँच्न सिकाउँछ, जबकि संसार दौडिरहेको हुन्छ। केयर गिभिङले हामीलाई धैर्य सिकाउँछ, पर्खिन सिकाउँछ र बिस्तारै बाँच्न सिकाउँछ। केयर गिभिङ कुनै दिन सजिलो हुन्छ, कुनै दिन भारी लाग्छ, तर दिनचर्या भने रोकिन्न। शान्त रूपमा दोहोरिरहन्छ हरेक दिन। केयर गिभिङ थाकेको दिन पनि हुन्छ, खुसी हुँदा पनि हुन्छ, दुखी हुँदा पनि हुन्छ एवं बिरामी हुँदा पनि हुन्छ। यो त निरन्तर निस्वार्थ हुन्छ। मानिसहरूले केही क्षण मात्र देख्छन्, तर केयर गिभिङ त नदेखिने घन्टाहरूमा बाँचिरहेको हुन्छ। केयर गिभिङ भनेको निरन्तर हुन्छ, पर्दा पछाडि हुन्छ, निस्वार्थ हुन्छ र सधैँ सधैँ हुन्छ, निरन्तर हुन्छ। केयर गिभर हुनु भनेको सधैँ बलियो हुनु होइन, कहिलेकाहीँ त बस अगाडि बढिरहनु मात्र पनि हो। थाकेका दिनहरू पनि हुन्छन्, भावुक दिनहरू पनि हुन्छन्, अघि भने जस्तो कहिलेकाहीँ बिरामी परेका दिनहरू पनि हुन्छन्, तर यी सबैको बिचमा गहिरो माया पनि हुन्छ। यो यात्रा परिपूर्ण छैन, तर यो हाम्रो साँचो यात्रा हो, निरन्तर यात्रा हो, निरन्तर यात्रा।
सेरेब्रल पाल्सी हरेक बच्चामा फरक देखिन्छ अनि हरेक केयरगिभरको यात्रा पनि फरक नै हुन्छ। सबैभन्दा धेरै चाहिने कुरा दया होइन, बुझ्ने नजर हो। नजर सही भए सबै सही हुन्छ, किनकि कहिलेकाहीँ शब्दहरू नजरअन्दाज गर्न सकिन्छ, तर नजर सिधा आत्मसम्मानमा लाग्छ। म सोचिरहन्छु, हामीलाई बुझ्ने नजर, समाजको नजर, सिस्टमको नजर, सरकारको नजर कहिले सामान्य बन्ला? किनकि हरेक स्पेसल निड पछाडि एउटा जीवन सामान्य रूपमा बाँचिरहेको छ, एउटा जीवन सामान्य रूपमा बाँचिरहेकै छ। यो हाम्रो सामान्य दिनचर्या हो, शान्त, दोहोरिने र साना शक्तिले भरिएको। केयरगिभिङ हरेक ती निस्वार्थ हेरचाह हुन् जसले आत्मादेखि जो कसैलाई स्पेसल निड भएको अर्को जीवनलाई सघाइरहनु भएको छ। यदि तपाईँ पनि केयरगिभिङ यात्रामा हुनुहुन्छ भने म तपाईँलाई देखिरहेको छु। तपाईँ एक्लै हुनुहुन्न। तपाईँका कुरा पनि कमेन्टमा सेयर गर्नुहोस् ल। यतिन्जेलसम्म मलाई सुनिदिनु भएकोमा, हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण मनहरूलाई धेरै धेरै धन्यवाद।